विद्यालय बनेपछि।
यो खुसी, यो उमङ्ग आफ्नो विद्यालयको भवन बनेपछिको हो। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी धादिङ जिल्लाको चैनपुर गाउँ विकास समितिमा रहेको परोपकार आधारभूत विद्यालयको चारवटा कक्षा कोठा भत्किएपछि बालबालिकाहरूको पढाइ नै प्रभावित भएको थियो। सर्भिस फर पिस नेपाल नामक संस्थाले विद्यालयमा भूकम्प प्रतिरोधी 3 कोठे पक्की विद्यालय बनाइदिएपछि विद्यार्थीहरू खुसी भएका छन्। नयाँ कक्षा कोठा उद्घाटनको दिन उनीहरूले गीत गाएर नाचेर रमाइलो पनि गरे। नयाँ कक्षा कोठामा बालबालिकाहरू आफैले रङ पनि लगाए। उनीहरू पढ्ने नयाँ कक्षा कोठामा बाल अनुकूल डेस्क बेन्चहरू पनि राखिदिएको छ। गर्मी नहोस् भनेर पंखा पनि हालिएको छ।
हामीले अहिले सरल तरिकाले पढ्न पाएका छौँ, सुविधायुक्त तरिकाले पढ्न पाएका छौँ।
नयाँ कक्षा कोठा उद्घाटन गरेको दिन आफ्नो विद्यालय स्थापना गरिदिने 7जना हजुरबाहरूलाई बालबालिकाहरूको तर्फबाट विद्यालयले सम्मान पनि गर्यो।